ओखलढुंगामा डढेलोको जोखिम दिन प्रतिदिन बढ्न थालेपछि डिभिजन वन कार्यालय ओखलढुंगाले विभिन्न सामुदायिक वनमा रिचार्ज पोखरी बनाउन थालेको छ। सुक्खापनका कारण ओखलढुंगामा गत आर्थिक वर्षमा मात्रै दर्जनौं वन डढेलोको घटना घटे। डिभिजन वन कार्यालयका अनुसार डढेलोले करिब 527 हेक्टर क्षेत्रफलको वनमा क्षति पुग्यो। वन डढेलोबाट विभिन्न किसिमका जडीबुटी, वनस्पति, वन्यजन्तु र वन्यजन्तुको वासस्थान नष्ट भए। यस्तो विपत्ति वर्षेनी उकालो चढ्ने क्रम जारी छ। पछिल्ला वर्षहरूमा बढ्दै गएको वन डढेलो र सुक्खापन रोकथामका लागि अहिले भने डिभिजन वन कार्यालय ओखलढुंगाले जिल्लाका विभिन्न सामुदायिक वनमा रिचार्ज पोखरी बनाउन थालेको हो।
पशुवस्तु, चराचुरुङ्गी र मान्छे लगायत सबैजनालाई एउटा खानेपानीको मुहान त हुने नै भयो। त्यसमाथि चाहिँ थपियो हिउँदे बालीहरू कृषकहरूले लाउन सक्नुहुने र जङ्गल क्षेत्रमा चाहिँ हामीले गरेका वृक्षारोपणहरू चाहिँ हिउँदमा पानीको चाहिँ समस्या भएको बेलामा पनि अलिअलि केही भए पनि उनीहरूले चाहिँ बाँच्ने आधार पाउने ती चिजहरू चाहिँ यसको फाइदाको रूपमा देखिएको छ।
चालु आर्थिक वर्षको जलवायु परिवर्तनमा जीविकोपार्जन सुधार कार्यक्रम अन्तर्गत वन कार्यालयले जिल्लाको 3 स्थानीय तहमा रिचार्ज पोखरी बनाउन थालेको हो। सिद्धिचरण नगरपालिकाका 2, चिसुङखुगढी गाउँपालिकाका 5 र मानेभन्ज्याङ गाउँपालिकाका 3 गरी जम्मा 10 सामुदायिक वनमा रिचार्ज पोखरी निर्माणको योजना अघि सारेर काम थालिएको छ। यी मध्ये केही स्थानमा पोखरी बनिसकेका छन् भने केही स्थानमा निर्माणको काम भइरहेको छ। यी पोखरीहरू बहुउपयोगी साबित हुने नागरिकले अपेक्षा गरेका छन्।
वन्यजन्तु पानी खानुको लागि पनि घर घरमा पुगेर घरमा जनताहरूलाई के अरे असुरक्षाको के अनुभूति भएको कारणले यसले चाहिँ त्यो वन्यजन्तुहरू पनि के पानी खानलाई चाहिँ यहाँ खानु पाउँछ। चराचुरुङ्गीदेखि लिएर अब चार खुट्टे दुई खुट्टे पक्षीदेखि लिएर सबैले पानी खाने, यहाँ पानी खाने व्यवस्था पनि हुन्छ र त्यो चिजहरू पनि हाम्रोमा घर घरमा पुग्दैन भन्ने हामीलाई विश्वास छ।
रोडमा दमकल राखेर चाहिँ त्यो दमकल भराइयो भने चाहिँ जिल्लाको जुनसुकै ठाउँमा पनि त्यो दमकल मार्फत पानी सप्लाई गर्न सकियो र आपतकालीन अवस्थामा त्यो दमकलबाट पानी प्रयोग गरेर आपतकालीन अवस्थालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने पनि आशा राखेका छौँ।
खोलातिर पानी छैन अनि गाईहरूलाई खुवाए नि अनि अरू वन जङ्गलको लागि नि दुईटैको लागि आवश्यक नै भएर।
पोखरी निर्माणका लागि कार्यालयले प्रति पोखरी 2,30,000 उपलब्ध गराएको छ भने स्थानीय वन समूह र समुदायको 10% लगानी रहनेछ। पोखरीमा विशेष गरी वर्षातको पानी जम्मा हुनेछ। रिचार्ज पोखरीले वनमा हुने डढेलो न्यूनीकरण, तल्लो भागमा रहेका पानीका मुहानहरूको संरक्षण र वृद्धिमा मद्दत पुग्ने, जङ्गली जनावरलाई पिउने पानीको सहज आपूर्ति हुने र पोखरी आसपासमा चिस्यान कायम भई बोट बिरुवालाई हुर्कन मद्दत पुगी पर्यावरण संरक्षणमा सकारात्मक प्रभाव पार्ने कार्यालयको आशा छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुंगाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।